सम्पूर्ण साथीहरूलाई नमस्ते, सेवा हजुर नमस्कार। सन्चै हुनुहुन्छ होला होइन तपाईँहरू पनि? म पनि धेरै दिनको बिरामी भएपछि चाहिँ आज अलिकति सन्चो जस्तो अवस्था आएको छ र म चाहिँ गाउँतिर आज चाहिँ यसो धेरै दिन भयो भनेर निस्किन लागेको छु होइन। गाई चाहिँ यस्तै छ, अलिअलि पसिना पनि आइरहेको छ, एकदम अत्यन्तै गर्मी रहेको अवस्था छ। र अहिले देशैभरिको सामाजिक सञ्जालहरूमा चाहिँ विश्वभरि नै नेपाली ब्रो अर्थात् कुमार थापाले चाहिँ श्रीमतीलाई मारे भन्ने विभिन्न समाचारहरू चाहिँ आइरहेको छ, विश्वभरि फैलिरहेको छ। विभिन्न अनलाइन मिडियाहरूमा, फेसबुकदेखि लिएर होइन विभिन्न मिडियाहरूमा चाहिँ आइरहेको छ। र सर्वप्रथम त मृत आत्माप्रति चिरशान्तिको कामना र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोक सन्तप्त परिवारप्रति पनि भगवान्ले सहने शक्ति दिउन्, यही कामना गर्दछु। श्रीमान श्रीमतीको झगडा भनेको चाहिँ परालको आगो भनिन्छ होइन साथीहरू, तर परालको आगो मात्रै नभएर यो चाहिँ जङ्गलको ठुलो डढेलै लागेको छ। डढेलो मात्र नभएर सखापै भएको छ। किनभने नेपाली ब्रो के भन्छ अब नाम त लिनु, हत्याराको नाम लिनु अलिक गाह्रो त गाह्रै छ होइन गाइज। मलाई पनि खासै मन चाहिँ लागेको छैन, तर पनि अब उसले चाहिँ त्यसरी मारिहाल्नु चाहिँ हुँदैन थियो क्या, मारिहाल्नु हुँदैन थियो। वार्ताद्वारा समस्याको समाधान गर्नुपर्ने थियो। हुन त ती चेलीले पनि अब के गरिन् कसो गरिन् थाहा छैन होइन। नेपाल आर्मी रहेछन्, नेपाल आर्मीको जमदार के के भन्ने कुरा आएको छ। अब के गरिन् कसो गरिन् श्रीमान श्रीमतीको झगडा मैले एउटा टिकटकमा चाहिँ देखिरहेको थिएँ क्या, लाइभ बसेकी रहेछन्। त्यहाँ चाहिँ एकजना सानो बच्चालाई चाहिँ देखाउनु भएन, बच्चाको आवाज मात्र आइरहेको छ। त्यसमा चाहिँ उनले के भनेकी छिन् भने विभिन्न कुराहरू बच्चालाई सिकाउने क्या, त्यो चाहिँ खाद्य हो होइन, त्यसलाई चाहिँ हान्नुपर्छ भन्ने यस्तो कुराहरू चाहिँ गरिराख्नु भएको थियो। तर खासै त्यो गर्न नहुने कुरा थियो। उहाँले पनि अब नेपाल आर्मी जस्तो एउटा गरिमामय पदमा बसेको चाहिँ मान्छेले चाहिँ बच्चाहरूलाई चाहिँ त्यस्तो सिकाउनु चाहिँ सामाजिक सञ्जालमा हुँदैन थियो होइन, त्यो गल्ती हो। अब त्यस्तो सिम्पल गल्तीहरूलाई पनि चाहिँ नि सरसल्लाहद्वारा नै समाधान गरेको भए चाहिँ हुने, तर अब के गर्ने, हत्याराले अब हत्या गरिहाल्यो होइन। यसरी नै विभिन्न नेपालभरिका छोरीचेलीहरू चाहिँ अत्यन्तै मारमा परेका छन् यस्तो तरिकाले होइन। यस्तो कुख्यात डनहरू, यस्तो हत्याराहरू हुँदाखेरि चाहिँ चेलीहरूलाई बाँच्न पनि, छोरी चेलीहरूलाई बाँच्न, छोरी बुहारीलाई होइन, महिलाहरूलाई बाँच्न अत्यन्तै गाह्रो भइरहेको छ। तर यसमा चाहिँ पहिलाको आजभन्दा 35-40 वर्ष 50 वर्ष अगाडि, सयौँ वर्ष, सदियौँ वर्ष भनौँ न, अब सयौँ वर्ष अगाडिदेखिको चाहिँ अब पहिला पनि सती प्रथा थियो, ल हेर्नुहोस् होइन। सती प्रथा हुँदा हुँदै अब सती प्रथा होइन, त्यो कुप्रथा थियो क्या। त्यो हुँदा हुँदै अहिले आएर चाहिँ अब विभिन्न जघन्य अपराध क्या, अब बलात्कार भए, विभिन्न चाहिँ घरेलु हिंसा, कुटेर मार्ने यस्ता यस्ता यस्ताहरू हुँदा हुँदै अहिले आएर ल हेर्नुहोस् त, नेपाल आर्मीको जमदार जसमा जागिर खाँदै गरेकी एक चेलीको हत्या भयो। ल हेर्नुहोस् है, अब नेपाल आर्मी जस्तो गरिमामय क्षेत्रमा चाहिँ संस्थामा, ओहो तार त माथि कता आएछ अरे, यसले त मार्ने हो त, करेन्ट लाग्छ। अब कार्यरत रहेका चाहिँ नि चेलीले त त्यसरी मारिनु पर्यो, मर्नु पर्यो भने हामी जस्तो साधारण अब कुनै पनि पोस्टमा नरहेको गाउँले छोरीचेलीहरूले चाहिँ के गर्ने बाँच्ने? यो बारेमा चाहिँ सरकारले अत्यन्तै गम्भीर तरिकाले लिएर चाहिँ छिटोभन्दा छिटो समस्याको समाधान निस्किने तरिकाले चाहिँ कानुन बनाउनु पर्यो, नियम बनाउनु पर्यो कि उसले एकपटक गल्ती गरेपछि फेरि दोहोऱ्याएर गल्ती नगरोस्, जानेर होस् या नजानेर होस्, उसले गल्ती त गरिसक्यो, तर गल्ती गरिसकेपछि उसलाई कस्तो सजाय हुनुपर्छ भन्ने कुराको चाहिँ, ओहो यहाँ पनि यार लडेको रहेछ, खत्तम भइगयो नि त, त्यो कुराको चाहिँ हेक्का रहोस् क्या। अब त्यस्तो जघन्य अपराधै गरिसकेपछि चाहिँ सकभर उसले बाँच्नै नपाओस्, लगभग फाँसीको सजाय चाहिँ हुनु पऱ्यो क्या नेपालमा पनि। जस्तै विदेशहरूमा हुन्छ नि, अब त्यो साउ गल्फ कन्ट्रीहरूमा चाहिँ त्यस्तो छ भन्छन् होइन। अब म त पुगेको छैन, हामीले विभिन्न समाचार माध्यमहरूमा देख्छौँ, हाम्रै नेपालीहरू पनि कति फाँसीमा पर्नु भएको छ। अब त्यस्तै खालको चाहिँ हुनु पऱ्यो क्या एउटा, अनि त्यस्तो खालको चाहिँ त्यस्तै खालको चाहिँ नियम र कानुनहरू बनाउनु पर्यो क्या। अब यो सरकारले, अब अहिले नयाँ सरकार बनेको छ होइन, अब पुरानो दलका नेताहरू पुराना पार्टीहरूलाई चाहिँ नयाँले पछारेर उहाँहरूले चाहिँ झन्डै झन्डै दुई तिहाईको सरकार बनाउनु भएको छ। त्यो दुई तिहाईको सरकारले चाहिँ संसदमा कुर्सी भाँच्ने, मुक्का हान्ने, दाँत झार्नेमा काम मात्रै नभएर चाहिँ यस्तो यस्तो खालको चाहिँ नीति नियम र कानुनहरू चाहिँ बनाउनु पर्ने हुन्छ। नत्र भने नेपालको नेपाली छोरीचेलीहरूले, धेरैजना छोरीचेलीहरूले चाहिँ विकालमा मर्नुपर्ने चाहिँ बाध्यता रहेको छ। साथीहरू, अब त्यस्तै रहेको छ होइन। अब यो समस्याको समाधान चाहिँ चाँडोभन्दा चाँडो होस् भन्ने हामी सरकारसँग माग पनि गर्दछौँ र सरकारसम्म यो कुराहरू पुगोस् भन्ने हाम्रो चाहना पनि रहेको छ। किनभने अत्यन्तै त्यस्तो गम्भीर दुर्घटना हो नि त हो यो भनेको चाहिँ, गम्भीर हत्या जस्तो। ल हेर्नु त, हत्यै गरिहाल्नुहुन्छ त, डिभोर्स गरेर चाहिँ उसले आफू आफू आफ्नो आफ्नो जीवन जिन्दगी चाहिँ बाँच्दा पनि हुन्थ्यो नि त। अब यसमा चाहिँ फेरि के हुन्छ भने सम्पत्तिको कुरा पनि आउँछ क्या। अब सम्पत्ति जुन कुमार थापा भनिने हत्याराले चाहिँ अब के अरे सम्पत्ति दिनुपर्छ भनेर नै त मारेको होला। किनभने घर छ उनीहरूको चाहिने भनेको देखेको विभिन्न टिकटक सामाजिक सञ्जालहरूमा चाहिँ कुमारले त्यो घरहरू देखाइरहेको हुन्थ्यो होइन, मेरो घर यस्तो छ, मेरो गाडी यस्तो छ भनेर देखाएको हुन्थ्यो। त्यो उसले सायद घर गाडी र विभिन्न अब सम्पत्तिहरू दिनुपर्छ भनेर हो कि, तर नेपाल आर्मीमा जागिर खाइसकेपछि लगभग 20 वर्ष भइसकेको भनेको छ। 20 वर्ष भइसकेपछि त उसले पनि त कमाइ जमाइ त केही गरेको थियो होला नि त, उसको पनि थियो होला, उसले पनि अब विभिन्न घर बनाउँदाखेरि पैसा उसले पनि आधी हालेको थियो होला होइन। जुन ईश्वरी भुजेल भनिएको छ मृतक बहिनी चाहिँ, अत्यन्तै दुःखद खबर हो क्या यो भनेको चाहिँ अब होइन, यस्तो नहुनुपर्ने थियो घटनाहरू। हुन त नेपालमा अब यस्तो घटनाहरू घटी पनि रहन्छ, सरकारले अब चासो ध्यान कुनै नदिएको हो कि के हो होइन। पहिलाको पुरानो सरकारले त अब आफै नै उनीहरू चाहिँ हत्या गर्ने, त्यस्तो चाहिँ हत्या हिंसा बलात्कार त उनीहरूको लागि त सिम्पल कुरा हो होइन। विभिन्न नेताका आसेपासेहरू, विभिन्न चाहिँ नि अब सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू नै अब हत्यामा संलग्न हुन्थे, हत्यामा संलग्न हुन्थे होइन। अब त्यस्तै हो कि अब खै के हो होइन। अब अहिलेको सरकारले पनि केही गर्ला कि भन्ने चाहिँ आशा चाहिँ छ नयाँ सरकारले, किनभने नयाँ सरकार बनेको छ होइन। अब आशा चाहिँ गरौँ, तर फेरि पनि यस्तो घटनाहरू, यस्तो चाहिँ नि हत्या हिंसा बलात्कार भएर चाहिँ कुनै पनि चेलीहरू, कुनै पनि महिलाहरू चाहिँ नमरुन् होइन भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसै कारणले यो कुरा चाहिँ सरकार समक्ष चाँडोभन्दा चाँडो पुगोस् र चाँडोभन्दा चाँडो सरकारले चाहिँ यसलाई नयाँ नीति नियम र कानुन बनाएर चाहिँ अगाडि बढोस्। हत्यारा जो छ होइन, उसले चाहिँ अब विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ हामीले बोलेको देखेको पनि हो। उसलाई म सिद्ध्याउँछु होइन, उसलाई यस्तो गर्छु त्यस्तो गर्छु भन्ने कुरा चाहिँ उसले पनि गरेको थियो र त्यो कुरालाई चाहिँ उसले आज सही साबित गरेको छ। अब हामी त अब त्यत्तिकै जिस्केर होला होइन, अब श्रीमान श्रीमतीको झगडा अब होला भन्ने ठानियो, तर अहिले आएर चाहिँ उसले साबित गरेको छ होइन। अब आइन्दा यस्तो नहोस्, अरू कुनै पनि घटना यसरी नघटोस् भन्न चाहन्छौँ र भन्छौँ होइन। भगवान्सँग कामना पनि गरौँ। र यस्तै छ, नेपालमा चाहिँ गाह्रो छ गाइज। अब कानुन कहिले बन्ने हो थाहा छैन र चाँडोभन्दा चाँडो सरकारले चाहिँ यसलाई नयाँ नीति नियम र कानुन बनाएर चाहिँ अगाडि बढोस् भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। हस् त साथीहरू, फेरि अर्को भिडियोको साथ हाम्रो भेट हुने नै छ। अहिलेलाई भने bye bye, see you again.